हेलो साथीहरू, अब हामी चाहिँ कहाँदेखि हलेसीदेखि हामी यहाँ चाहिँ अब लाग्यौँ दिक्तेलतिर। ल हामी चाहिँ त्यो काँक्रा अघि नकिन्नु भनेको होइन मैले। र हाम्रो सामानहरू हेर्नुहोस्, अनि यसरी जाँदैछौँ। हाम्रो बहिनी चाहिँ दिक्तेलदेखि आएको, अनि त्यही भएर दिक्तेल बजारदेखि आएको, अनि हामी चाहिँ जाँदैछौँ। मेरो चाहिँ यति धेरै भारीहरू। ल साथीहरू, हामी चाहिँ हलेसीदेखि दिक्तेल लाग्यौँ है। हामीले चाहिँ हलेसीमा काँक्रा किनेको दिक्तेल बोकेर जाँदैछौँ। ल हामी चाहिँ लाग्यौँ अब। साथीहरू, दिक्तेल जाने क्रममा चाहिँ नुनथला भन्ने ठाउँ पनि यतै रहेछ, मैले सुनेको थिएँ। फाइनली पुगेँ पनि। यही ठाउँलाई चाहिँ नुनथला भन्नु हुँदो रहेछ। र पछि चाहिँ यहाँ हिउँ लाग्छ अरे साथीहरू, हिउँ। पछि तपाईँ हामी मिलेर हिउँ खेल्नु आउनुपर्छ ल कोटा। हेर्नुहोस् साथीहरू, नुनथलामा हामी चाहिँ आइसक्यौँ। अनि यहाँको मौसम चाहिँ हेर्नुहोस् त कस्तो दामी रहेछ। अङ्कल यता हुनुहुन्छ, अनि पछाडि दाईहरू हुनुहुन्छ, अनि अगाडि दाजु र दाजुहरू दुईजना हुनुहुन्छ, पछाडि आमा। अब साथीहरू, यो एरियामा चाहिँ पछि हिउँ झर्छ भन्नुहुन्छ हाम्रो अङ्कलले। यहाँ त मङ्सिर पुसमा हाम्रोतिर जाडो भएको जतिकै जाडो भइरहेछ, कति धेरै चिसो। मैले सल लाउँदाखेरि चाहिँ टक्क चिसो भएको छैन हौ, तर मजा आइरहेछ। हेर्नुहोस् त साथीहरू, वाउ कस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी। यता हेर्नुहोस् त, यहाँ तलको घर फेरि कस्तो सानो चिटिक्कको, कस्तो राम्रो। वा साथीहरू, झन् हलेसीदेखि यता आउँदैछौँ अनि स्वर्गै गयो जस्तो मलाई फिल भइरहेछ। हेर्नुहोस् त यता तलतिरको मौसम कस्तो दामी। अनि यो ठाउँकै त मस्तिर जानु पाएँ, तर हामी अब दिक्तेल जानुपर्ने हुन्छ। अनि रात परिसकेको छ नि त नि, कस्तो दामी, वाउ। दिक्तेल बजार। ल यहाँ दिक्तेल बजारमा चाहिँ लाखे नाच नाचिराख्नु भएको रहेछ साथीहरू, नाचे लाखे नाच मेला रहेछ। ल हामी चाहिँ दिक्तेल आइसक्यौँ है साथीहरू। वीरेन्द्र बजार जस्तै सिधा मात्रै। साथीहरू हामी चाहिँ फाइनली सोल्मामा चाहिँ आइसक्यौँ, तर यहाँ काकाहरू अनि दाईहरूको छेउमा अलिकति भिडियो गर्नु लाज लागिरहेको छ, त्यही पनि थोरै बनाएँ।
500।
पहिलोचोटि उठेको म अनि खाइदिनु महिलालाई तिलमा सकेन, तिलमा ल्याउँछु।
धान गर्न पाएन।
है, अब के गर्ने एउटा एउटा।
होइन, हामी सानो हो नि त नि।
है ल, thank you. सानो भए पनि हाम्रो थोर चाहिँ हाम्रोमा त्यस्तो सामान छैन। फेरि हामी चाहिँ
त्यति हाल्नुहुन्छ, त्यति हाल्नुहुन्छ।
बाजेले दोस्रो के
ल हुन्छ हुन्छ भाग्य
आमा खाना नि बे खाना बे
हुन्छ।
यो ल्याउनु पर्दैन
के ल्याएको यो?
होइन,
लु बाना च्याउ काका, लु न अब दाजुभाइसँग भेट हुँदैन यहाँ खुसी।
खोल अब
तपाईँहरू भाइ नै हो है।
लु उता दाजु पाउनु।
ल ल ल
हुन्छ, thank you है।
बाजे भन्नुपर्छ अब आमाले अङ्कल भनेपछि बाजे भन्नुपर्छ।
ल
सेवा, नमस्कार। हामी चाहिँ हाम्रो किपोट भनेरै उदयपुरदेखि हिजोदेखि हामी चाहिँ हाम्रो किपोट भनेरै आएको हो साथीहरू। अनि हिजो चाहिँ हामी हलेसीमा बस्यौँ र आज चाहिँ हामी यति बेलाको समयमा चाहिँ सोल्मामा आइसकेको छौँ र यहाँ हामीलाई चाहिँ हाम्रो दाई अनि कोप्पा कोप्पा दाजुहरूले चाहिँ रिसिभ गरिसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यहाँको बारेमा केही पनि थाहा पनि छैन र थिएन पनि। उहाँहरूले हामीलाई आफ्नो सम्झेर रिसिभ गरिसक्नु भएको छ। उहाँहरूले हामीले धन्यवाद बाहेक केही पनि दिन सक्दैनौँ र हामी चाहिँ हाम्रो सोल्मामा आइपुग्नु पाउँदाखेरि चाहिँ एकदमै धेरै, मलाई चाहिँ एकदमै धेरै यहाँ आइपुगेपछि कस्तो खुसी लागिरहेछ। यो टाइममा चाहिँ हाम्रो आपा पनि भइदिनु भएको भए एकदमै धेरै
नरुने नरुने
तिमी चाहिँ फेरि त्यस्तै खालको गर्छौ र
होइन, आफ्नो किपोटमा सुरुचोटि आउँदाखेरि मलाई एकदमै धेरै खुसी लागिरहेछ।
रुनु हुँदैन के?
पहिलोचोटि आएको,
खुसीको आँसु हो, ठिक छ।
कस्तो बोल्दा बोल्दै कस्तो आँसु आयो त।
ल सिधो गर सिधो।
धन्यवाद।
ल दाजु, यो गाउँको बारेमा
अनि यो ठाउँको बारेमा केही हाम्रो दाई कोप्पा अनि कोमाहरूले भनिदिनुहुन्छ।
धन्यवाद बहिनी। अब विशेष गरी त हामी अहिले तपाईँहरू उदयपुरको चाहिँ बेलाका नगरपालिका को चाहिँ कुन गाउँ 6 नम्बर वडाबाट आउनुभएको हाम्रो भाइ बहिनी लगायत हाम्रो चाहिँ यता छिमा अथवा अब हामी चाहिँ छिमा आउनु भएको छ।
6 नम्बर वडाबाट।
विशेष गरी चाहिँ हामी यहाँ सोल्माको चाहिँ हाम्रो आदरणीय चाहिँ सीताराम राई अङ्कलको घरमा छौँ। उहाँहरू आउनु भएको छ। उहाँहरूले यो माटो सम्झेर उहाँहरूको पुर्खाहरू जन्मेको ठाउँ खोज्दै खोज्दै आइपुग्नु भएको छ। धेरै खुसी लागेको छ हामीलाई, किनभने हामी मालेगुङ्छा एउटा वंश हो, हाम्रो पुर्खाहरू एउटा थियो, तर पुर्खाले धेरै चाहिँ शाखा सन्तान चाहिँ फैलिएको रहेछ भन्ने चाहिँ अहिले हामीलाई अनुभव भइरहेछ। विगत हामीले 10 वर्ष भइसक्यो हामीले वंशावली निकाल्नको लागि हामी चाहिँ अनुसन्धान गर्दै हामीले विभिन्न ठाउँमा चाहिँ जाने क्रम हाम्रो जारी छ र उहाँहरू आइपुग्नु भएको छ, एकदम खुसी लागेको छ। र यो चाहिँ अहिले हामी उहाँहरूले चाहिँ यो यहाँको माटोलाई सम्झेर यहाँको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पुर्खाहरूको चाहिँ हेर्छौँ भन्नुभयो र हिजो कन्ट्याक्ट गरेर आउनु भएको छ। यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब विशेष गरी तपाईँहरू आफ्नो पुर्खाहरू जन्मेको ठाउँ चाहिँ सम्झेर आउनु भएकोमा एकदम चाहिँ हाम्रो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूको चाहिँ हामीले सोल्मा जति छौँ हामी मालेगुङ्छा परिवारको तर्फबाट धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हाम्रो नरसिंह धनीराम राईले जति पनि कुराहरू भनिसक्नु भएको छ। अब पहिला त हाम्रो वंश जो उदयपुरबाट आउनुभएको छ हामीलाई भेट्नु, अर्थात् हाम्रो उहाँहरूको पुर्खाको जन्मथलै सोल्मा हामी नै हौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई बल्ल अब धेरै पहिल्यै आउनु पर्थ्यो आफ्नो पुर्खाको थाक थलो खोज्नको निम्ति, बुझ्नको लागि र हेर्नको लागि। तर ढिलै भए तापनि हाम्रो भर्खर उम्मेदवार भाइ नाति भतिजहरू आउनुभएको छ, यसमा खुसी लाग्यो। वंश भन्ने कुरो यस्तै हो, हामी राईहरू धेरै छौँ। राईहरू धेरै मध्येमै चाम्लिङ राई, चाम्लिङ राई मध्येको पनि मालेकुङ्सा हामी एउटा पाछा हो र मालेकुङ्साको धेरै ठुलो त्यहाँनिर सञ्जाल छ। यसमा हाम्रो झन्डै 29-30 पुस्ताको हिसाब आउँछ। यसमध्ये तपाईँहरू पनि हाम्रो पुस्तैभित्र पर्नुहुन्छ। अब हामीले खोजी अनुसन्धान गरेको वंशावलीको निमित्त निकै चर्को पर्दछ यो, किनभने पुर्खाहरूले त्यति धेरै ठुलो आधारहरू राखिजानुभएको छैन। तथापि हाम्रो पहिला लिपिहरू, भाषाहरू हामीलाई पढ्ने अवसर पनि थिएन। भएको पुरानो लिपिहरू पनि हाम्रो अब त्यस बेला अब कब्जामा लियो, अब तत्कालीन सरकारहरूले कब्जामा लिएर चाहिँ सबै अब कल्याप्स गरिदियो। त्यसले गर्दा हामीलाई निकै अप्ठ्यारो परिरहेको छ। अहिले हामीले हाम्रो वंशहरू खोज्दा धेरै छ। मालेकुङ्साबाट फुटेर निकै ठुलो पाटो गएको छन्, धेरैवटा पासा बनिसकेको छ। र हामी हेर्ने हो भने चाम्लिङको मालेकुङ्साबाट धेरैवटा पासाहरूमा विभाजित भइसकेको छ। यो हामी खोज अनुसन्धान गरिरहेका छौँ र अरू पासाहरूले पनि खोज अनुसन्धान गर्दै क्रममा अन्तिममा आएर हामी मालेकुङ्सा नै हाम्रो मूल पुर्खा हो भन्ने कुरोमा पनि आउँछ। यो हामीले खोजी अनुसन्धान गरिरहेका छौँ, अझै गर्ने क्रममा छौँ। हामी 3 बाजेको सन्तान देखिन्छौँ र 2 बाजेको सन्तान मालेकुङ्सा हामी यहीँ सोल्मामा अवस्थित छौँ भने एकजना बाजे चाहिँ उदयपुरमा जानुभएको छ, माइला बाजे। र माइला बाजेको सन्तानहरूसँग पनि हामीले मोटामोटी यहाँबाट हाम्रो एउटा टोली गएर भेटघाट भएको छ। र अस्ति हाम्रो फागु छेका, उभौलीको फागु छेका आउनुभएको थियो र उहाँहरूसँग पनि भेटघाट भयो भने अब तपाईँहरू आउनुभएको टोली चाहिँ पहिलाको 3 पुस्ता मध्येको हामी सोल्मामा रहेको बाजेको पुस्ताबाट तपाईँहरू विभाजित भएर जानुभएको छ। तपाईँहरू आउनुभयो, तपाईँलाई हाम्रो सोल्माको दाजुभाइको मालेकुङ्साको तर्फबाट welcome छ, स्वागत छ। अब पुनः बाँकी अरू धेरै छन् हामीसँग छुट्टिएर गएको मालेकुङ्साहरू, अब टाढो भएर भोजपुरमा पनि छन् दुई चार घर। अब हाम्रै खोटाङमा चाहिँ नि त्यो हलेसीपट्टि सल्लेपट्टि छ, आमा हाम्रो धिवापट्टि पनि छ। अब धेरै छन् कन्ट्याक्टमा रहने। त्यो सबै मान्छेहरू भेला नभई अर्थात् सबैको चाहिँ हामीले केही न केही पत्ता नलाइकन हामी वंशावली निकाल्नु धेरै अप्ठ्यारो हुँदो रहेछ। त्यसमा हामी एकदम हाम्रो टोली एउटा टिम छ लागि परेको। वंशावली निकाल्नु त्यति सजिलो हुन्न, किनकि अब सामाजिक, आर्थिक, अब हरेक कुरा चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ र खोज अनुसन्धान गर्नु निकै कठिन छ हाम्रो, किनकि ठुलो हाम्रो एउटा पाटो छ। मोटामोटी सोल्मा भन्ने गाउँमा त सबै प्रायः मालेकुङ्सा नै छौँ हामी। थोरै म त अलिकति कम छ। अब यो खोला पाछा दुई चार घर छन् अनि हदेसा छ। अब त्यो न त मालेकुङ्साले नै ओगटेको छ हाम्रो क्षेत्र चाहिँ। र तपाईँहरू आइदिनु भएको छ, हाम्रो तपाईँलाई स्वागत छ। अब हाम्रो पहिलो प्रवेशमै तपाईँहरूलाई हामीले यो घरबाट हाम्रो तर्फबाट welcome गर्नु पायौँ। तपाईँहरू दुई चार ठाउँ अझै जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ अझ उहाँहरूले चाहिँ मभन्दा धेरै चाहिँ अलिकति हाम्रो वंशावली अध्ययन गर्नुभएको छ, उहाँलाई धेरै कुराहरू थाहा छन् र तपाईँहरू कुन पाटोबाट जानुभएको भन्ने कुरो ठ्याक्कै त्यहाँ उहाँलाई चाहिँ भन्नु सक्नुहुन्छ, किनकि उहाँहरूले निकै अध्ययन गर्नुभएको छ। उहाँलाई जिम्मेवारी दिएका छौँ अध्ययन गर्नु। म अलिकति बुढो भएँ, त्यसले गर्दा मेरो अलिकति त्यो धेरैवटा कुराहरू अध्ययन गर्नुको लागि मेरो मस्तिष्कले नभ्याउने अवस्था भएकोले अलिकति यङ जेनेरेसनलाई, अलिकति एजुकेटेड पर्सनहरूलाई मैले जिम्मा दिएको छु। हामीले बुढापाकाले जिम्मा दिएका छौँ र उनीहरूबाट सबै कुरो निस्किन्छ। र अहिले पनि हल्का फुल्का तपाईँले सोद्धाका बखतमा उहाँहरूबाट केही जानकारी आउँछ। त्यसले गर्दा अब अरू यो भिडियो हेरेर पनि अरूहरूले धेरै जानकारी पाउनुहुन्छ नि। यसै तपाईँहरू जो जतिहरू बाहिर हुनुहुन्छ मालेकुङ्साहरू, उहाँहरूले यसरी कन्ट्याक्ट गर्दै आउनुहोला भन्ने मैले सन्देश दिन चाहेँ। धन्यवाद।
हामी चाहिँ यो घरमा आएको छौँ अनि यहाँ चाहिँ हामीलाई स्वागत गरिसक्नु भएको छ। अनि यहाँ मालेकुङ्साहरूले नि हामीले चाहिँ रिसिभ गरिसक्नु भएको छ, उता गफ गरिराख्नु भएको छ। अनि त्यही भएर हामी चाहिँ मैले चाहिँ उता भिडियो बनाउनु मिल्दैन, ठुलो अब बाजेहरूसँग दाजु गफ गरिराख्नु भएको छ। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई बोल्दा बोल्दै अचानक मलाई चाहिँ बुवाको एकदमै धेरै याद आयो। अनि यो टाइममा यहाँ हामी यो टाइममा चाहिँ हाम्रो बुवा अनि बाजेहरूसँग आउनु पाएको भए चाहिँ कस्तो हुन्थ्यो होला है। आफ्नो पुर्ख्यौली ठाउँ आउँदाखेरि चाहिँ एकदमै कस्तो क्या त्यो मनै कस्तो के हुँदो रहेछ त्यो थाहै नहुँदो रहेछ। अनि म चाहिँ बाजेहरूसँग दाईहरूसँग बोल्दा मैले अचानक आँसु आइहाल्यो क्या। मलाई चाहिँ एकदमै धेरै यो ठाउँमा आउँदाखेरि चाहिँ बाबालाई मिस गरेँ, बाबा सँगसँगै गोपालाई पनि मिस गरेँ साथीहरू। अनि हामी चाहिँ सोल्मामा आइसकेको छौँ र यहाँ हामीलाई रिसिभ गरिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अरू ठाउँ पनि हामीले उहाँहरूले लानुहुने अरे। अनि हामी चाहिँ अब सायद यतै बस्छौँ होला। अब यतै बसेपछि भोलितिर उहाँहरूले कता कता अरू दाजुभाइहरूसँग पनि भेटाउनु लानुहुन्छ होला। अनि त्यही भएर हामी चाहिँ आइसक्यौँ सोल्मा।
साथीहरू, हाम्रो सोल्मा हाम्रो किकबोर्ड आइसकेको छौँ र हामी एकदमै धेरै खुसी छौँ। पहिला नै अब हामीभन्दा अलिक माथिल्लो दाजुभाइहरूले अब खोज्न आउनुभएको भए त सायद हामी यसरी बाटो नचिनी नचिनी, मान्छे नचिनी नचिनी, नम्बर खोजी खोजी आउँदैन थियौँ होला। त्यही पनि उहाँहरूले चाहिँ एकदमै खुसीको साथ हामीलाई यहाँ रिसिभ गर्नुभएको छ। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ साथीहरू। हामी यहाँ आउँदाखेरि त मनै अर्कै हुन्छ क्या साथीहरू। र हामी चाहिँ सोल्मा आइसक्यौँ साथीहरू। अब सोल्माको कुन कुन ठाउँमा हिँड्छौँ, कता कता दाईहरूले लानुहुन्छ, म हजुरलाई देखाउने नै छु। हामी चाहिँ बात गर्दैछौँ अगाडि र मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला।